अविरल वर्षासँगै खसेको पहिरोले सवारी साधन पुरिएको स्थलमा 2 दिनको प्रयासपछि हामी आइपुगेका छौँ। यहाँ हिजो साँझ बुटवलबाट काठमाडौँतर्फ आउँदै गरेको भनिएको माइक्रो बसमा सवार 14 जनाको शव निकालिसकेको छ भने अझै कति सवारीका साधनहरू यहाँ पुरिएको छ भन्ने यकिन हुन सकेको छैन।
धादिङको धुनीबेसी र काठमाडौँको चन्द्रगिरी नगरपालिकाको सिमाना झ्याप्ले खोलामा पहिरोले पुरेका 3वटा सवारीका साधनहरूबाट 35 जनाको शव च्यापिएको अवस्थामा निकालिएको छ। तीमध्ये हिजो साँझ एक माइक्रोबसबाट 14 जना र एक माइक्रोबस र एक ठुलो बससहित दुईवटा सवारीबाट आज मात्रै 21 जनाको शव निकालिएको हो। बिहानैदेखि खटिएको उद्धार टोलीले 17 पुरुषसहित 4 महिला गरी आज 21 जनाको शव निकालिएको हो। 3 दिनदेखि परेको अविरल वर्षासँगै सडकभन्दा माथिबाट खसेर आएको पहिरोले ती सवारीका साधनहरू पुरेको हो। पुरिएका सवारीका साधनहरूको खोजी कार्य हिजोदेखि सुरु गरिएको धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यको भनाइ छ। चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 2 झ्याप्ले खोला भन्ने स्थानमा सडकभन्दा करिब 300 मिटरभन्दा माथिबाट पहिरो खस्दा ती सवारीका साधनहरू पुरिएको हो। पहिरोले च्यापिएका सवारी मध्ये शुक्रबार गोर्खाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बस रहेको छ भने दुईवटा माइक्रोबस पुरिएको हो। दुईवटा माइक्रोबस मध्ये एउटा बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको भएको खुलेको छ भने सो माइक्रोबसमा सवार 14 जनाको शव हिजो साँझ निकालिएको थियो। यसैगरी बा 2 ख 1345 नम्बरको माइक्रोबसमा सवार 16 जनाको शव आज बिहान उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले निकालेको धादिङका प्रहरी प्रमुखले जानकारी दिनुभएको छ।
यहाँ हामीले सबै सुरक्षा संयन्त्रको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली के भन्छ हाम्रो नेपाल प्रहरी, यी सबै तिनवटै सुरक्षा संयन्त्र मिलेर एउटा समन्वयात्मक ढङ्गले हामीले काम गरिरहेका छौँ। हिजो मात्रै हामीले 14वटा डेड बडीहरू एक्सकेभेट गरेर निकाल्यौँ। आज अहिले 13वटा बडीहरू निस्किसकेको अवस्था छ र अझै पनि काम जारी छ।
पहिरोले पुरेका सवारीमा रहेका सबै शवहरू च्यापिएको अवस्थामा भेटिएको हो। 3 दिन अघिदेखिको अविरल वर्षाका कारण बन्द राजमार्ग खुलाउने प्रयास भइरहेको पनि धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेको भनाइ छ। अवरुद्ध राजमार्ग दुवैतर्फ खुलाउनका लागि भने अझै केही दिन लाग्ने प्रमुख पाण्डेले जानकारी दिनुभएको छ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली लगायत स्थानीयहरूको अथक प्रयासमा यहाँ उद्धारको र खोजी तथा उद्धारको काम भइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, त्रिभुवन राजपथ, धादिङ।